नेपालकाे बर्तमान अर्थव्यवस्था भाग 2। मैले यो आर्थिक, सामाजिक, सांस्कृतिक, धार्मिक लगायत विषयमा चर्चा गर्ने क्रममा आर्थिक पाटोमा केन्द्रित रहेर पहिलो भाग अगाडि ल्याएँ। यो दोस्रो भाग सुन्नुहोस्। पहिलो भाग नसुनेको भए गएर एकचोटि हेर्नुहोस्, केही कुराहरू छन्, र सुन्नुभएको भने यो दोस्रो भाग हेर्नुहोस्, यसले तपाईँलाई थोरै भए पनि राम्रै कुराहरू दिनेछ। अब प्रवेश गरौँ सरकारी खर्च। नेपाल सरकार अर्थ मन्त्रालयले एउटा कार्यक्रममा सार्वजनिक गरेको तथ्याङ्क हेर्दा छक्क पर्नु र दिगदार लाग्ने अवस्था छ। सरकार कसरी चलेको छ प्रष्ट देखिन्छ। सरकारको प्राथमिकता खर्च गर्ने मुख्य विकासीय अड्डा भनेको भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय हो, त्यो हामीलाई थाहा छ। त्यो मन्त्रालयको लागि सरकारले यो आर्थिक वर्षमा 1 खर्ब 43 अर्ब बजेट विनियोजन गरेको रहेछ। त्यो विनियोजन गरेको रकममध्ये कति खर्च गर्न सरकार सफल भयो वा मन्त्रालयले कति खर्च गर्यो भन्ने सम्बन्धी यो 8 महिनाको एउटा तथ्याङ्क हेर्दा आश्चर्य लाग्दो देखिन्छ कि 47 अर्ब 47 करोड अर्थात् लक्ष्यको 33% मात्र यसले खर्च गरेको भन्ने तथ्याङ्कले बोल्छ। सहरी विकास, उद्योग, जलस्रोत मन्त्रालयको प्रगति विवरण हेर्ने हो भने योभन्दा उत्तम छैन। त्यसैले मैले यहाँ यसलाई धेरै रूपमा चर्चा गरिनँ, किनकि मुख्य एउटा बुँदालाई छुएँ, त्यति भए पुग्छ। लामो फेरिस्ता उल्लेख गरिनँ। यहाँ समस्या कहाँ रह्यो? कर्मचारी संयन्त्रले काम गरेन कि? कर्मचारी संयन्त्रले खर्च गर्न सकेन कि? सरकारले यस्तो दोष लाउने गरेको छ कि कर्मचारी संयन्त्र दक्ष चुस्त दुरुस्त भएन, यसले गर्दा यहाँ समस्या रह्यो हो त? अवरोधले गर्दा काम सिर्जना भएन कि? होइन। अर्को प्रश्न छ, सरकारले स्रोतै उपलब्ध गराउन नसकेर यो खर्च हुन नसकेको हो कि? त्यो विषय चाहिँ बाहिर आएको छैन, त्यो विषय उनीहरू नै जानुन्। जुन कुरा बाहिर नआएको र तथ्यमा नभएको कुरा बोलिहाल्नु उपयुक्त नहोला। विकास खर्च लक्ष्यको 50% पनि वर्षभरि सरकारले गर्न सक्ला जस्तो यो अवस्थाले देखिँदैन। अर्कोतिर ठुलो प्रगति वैदेशिक र आन्तरिक गरी सरकारले ऋण लिने सवालमा राम्रो प्रगति गरेको छ। तथ्याङ्क के भन्छ? यो 7-8 महिना हेर्दाखेरि 27 खर्ब बराबर आन्तरिक र बाह्य ऋण सरकारले लिएको अवस्था छ। यो आर्थिक वर्ष 81-82 मा 4 खर्बभन्दा बढी त सामा ब्याज भुक्तानीको लागि नै बजेट विनियोजन गरिएको छ। यो डरलाग्दो अवस्था होइन त? अघिल्लो वर्षको जिडिपीलाई हेर्ने हो भने 53 खर्ब सेरोफेरोको जिडिपी र 27 खर्बको चाहिँ वैदेशिक ऋण, 50% भन्दा बढी वैदेशिक ऋण हुनु, यसलाई के भन्ने? यो तथ्याङ्कले के भन्छ? हामी कहाँ जाँदैछौँ? हाम्रो अर्थतन्त्र कसरी चलेको छ? सरकारले सार्वजनिक प्रशासन सञ्चालन गर्न सामान्य खर्च र त्यो वैदेशिक ऋणको सामा ब्याज भुक्तानी गर्न समेत आफ्नो राजस्वबाट धान्न सक्ने अवस्था छैन। त्यसैको लागि समेत सरकारले ऋण लिनु परेको छ, जुन मैले मेरो अघिल्लो आर्थिक पाटाहरू भन्ने शीर्षकमा मैले थुप्रै भिडियोहरू राखिसकेको छु, त्यसलाई पनि हेर्न सक्नुहुनेछ। यसरी सरकारले सामान्य प्रशासन सञ्चालन गर्न र ऋणको सामाब्याज भुक्तानी गर्नकै लागि विदेशी ऋण लिनु पर्यो भने देश कहाँ पुग्छ? ऋण पासो, यसलाई भन्छ ऋण पासो अर्थशास्त्रमा, र धेरै अर्थशास्त्रीहरूले पनि यस विषयमा आफ्नो भनाइराखेका छन् कि देश ऋण पासोमा फस्दैछ है भनेर भनिरहेका छन्। यो एउटा डरलाग्दो अवस्था हो। अर्को, भर्खरै सम्पत्ति शुद्धिकरण सम्बन्धी अन्तर्राष्ट्रिय संस्था एफएटिएफले नेपाललाई 2 वर्षको लागि ग्रे लिस्टमा समावेश गरेको अवस्था छ। नेपालको अहिलेको यो अवस्थालाई हेर्ने हो भने के देखिन्छ? के 2 वर्षपछि सरकारले यसलाई सजिलै सुधार गर्ला त? सुधार भएन भने देश जाने कहाँ? कि ब्ल्याक लिस्ट, सुधार गर्यो व्हाइट लिस्ट। यो अवस्थालाई अनुमान गर्दा कहाँ पुग्ला देश? सजिलैसित तपाईहरू आफैले यसलाई अनुमान गर्न सक्नुहुन्छ र अनुमान गर्नुहोस् त। प्रत्येक वर्ष 12 पास गर्ने बित्तिकै विदेश जाने शक्तिको घुइँचो लाग्छ। युवा जनशक्ति विदेश पलाइन्छ, अमेरिका, अस्ट्रेलिया, क्यानाडा। कहाँ जाने? युरोप जाने कि? यसरी ठुलो जनशक्ति विदेश पलायन भइरहेको छ। खाडीबाट कमाएर ल्याएको रेमिटेन्सले देश कति धान्ला, यो विचारणीय विषय छ। घरमा वृद्ध वृद्धाहरू छन्, गर्न सक्ने जनशक्ति छैनन्। यहाँ उद्योग धन्दा धराशयी छन्, बैंकमा तरलता थुप्रो लागेको अवस्था छ, कर्जा लगानी शून्य छ। ठुलो जनशक्ति बाहिरी देशमा जाँदा यसले हामीलाई कहाँ पुर्याइरहेको छ, विचार गरौँ त। अझै पनि यहाँ लुट्न सक्नेहरू लुटिरहेका छन्। के लुट्नु, कति निचर्नु, कागतीबाट कति रस आउँछ, छोक्रा भइसक्यो देश, तैपनि एउटा वर्ग लुट्नमा उद्धत छ, यहाँ अझै पनि कमाइरहेको छ, अझै पनि लुटिरहेको छ। यसबाट भोलि हामी कहाँ पुग्छौँ स्पष्ट रूपमा देख्न सकिन्न। र सरकार अर्थतन्त्र सुधारात्मक लयमा छ, बैंकिङ प्रणालीमा तरलता प्रशस्त छ, ब्याजदर घट्दै गएको छ भनिरहेको छ। यो राम्रो पक्ष हो। शेयर बजारमा पनि सुधार छ, पर्यटन क्षेत्रमा राम्रै प्रगति छ, निर्यात बढेको छ, उत्पादन बढेको छ भन्छ सरकार, तर भनाइमा हो, यी कुराहरूमा कति सत्यता होलान्? तरलता थुप्रिनु र ब्याजदर घट्नु भनेको मन्दीको अवस्था हो। यो मन्दीको अवस्थालाई पनि राम्रो भनेर परिभाषित गर्नु परेको छ, किनकि ऊ त्यहाँ पैसा थुप्रेको छ, ब्याजदर घटेको छ, लगानी गर भन्ने अवस्था त रह्यो नि, त्यो अवस्था राम्रो हो। तर मन्दीको अवस्थाले त्यो सिर्जना भएको भन्ने कुराहरू यो आर्थिक विश्लेषणले मात्रै भन्छ। यस कुरातर्फ ध्यान दिनुपर्ने छ। यसलाई अर्थतन्त्रको सकारात्मक पाटोको रूपमा लिने कि नकारात्मक पाटोको रूपमा लिने भन्ने कुरो महत्त्वपूर्ण हुन आउँछ। यसलाई हामीले यसरी हेर्नुपर्छ। सरकारको लगानी मैत्री नीति छ, तर हाम्रो कर्मचारी संयन्त्र कस्तो छ त्यो त लगानीकर्ताहरू जो मारमा परेका छन् उनीहरूलाई थाहा हुन्छ कति प्रभावकारी छ हाम्रो कर्मचारी संयन्त्र। यो उनीहरूको अनुभव हो। उत्पादन र निर्यातमा वृद्धि राम्रो पाटो हो। नेपालले ठुलो मात्रामा तेलघिउहरू निर्यात गर्दो रहेछ, त्यो पनि इन्डिया र कच्चा पदार्थ तेस्रो मुलुकबाट ल्याएर यहाँ रिफाइनसम्म गरिएको हो। त्यो पनि इन्डियाले कति समयमा कोटा दिने, कहिले हुने, त्यो नियमित बाटो होइन। र हाम्रो निर्यात भनेको नगण्य मात्राको छ, त्यसले अर्थतन्त्रलाई हाम्रो निर्यातले खासै टेवा दिने अवस्था छैन। यो जेसुकै भए पनि बढ्नु भनेको राम्रो नै कुरो हो। तिर्खाएको बेलामा एक चम्चा पानी मुखमा हालिदिँदा पनि अलिकति राहत हुन्छ, त्योभन्दा बढी चाहिँ यसबाट केही पनि हुँदैन भन्दा हुन्छ। सानो हिस्सा ओगट्ने पर्यटन क्षेत्र, यसमा केही सकारात्मक कुराहरू छन्, पर्यटन क्षेत्रले केही दिएको छ, तर त्यो हिस्सा कति पर्यटन क्षेत्रलाई प्रभावकारी कति बनाउन सकिएको छ, पर्यटन क्षेत्र कति सुरक्षित छन्, यी जस्ता कुराहरू ध्यान दिनुपर्ने कुरा हो। आखिर जेसुकै भए पनि सकारात्मक पाटो चाहिँ पर्यटन क्षेत्रको हो। शेयर बजार सुधारात्मक लयमा छ भन्छ सरकार। हाम्रो शेयर बजार सूचनाको चुहावट, सीमित व्यक्तिहरूको चलखेल र आर्थिक सिद्धान्तभन्दा विपरीत दिशामा रहेर कुद्ने गर्छ, नबढ्नुपर्ने बेलामा बढ्छ। जुन शेयर बजार आर्थिक ऐना हो, आर्थिक एउटा पारदर्शी क्षेत्र हो, ऐना हो, तर यो ऐनाले कस्तो काम गरेको छ भन्ने सम्बन्धी ध्यान दिनुपर्ने छ। यसमा सुधार हुँदा र नहुँदा समग्र अर्थतन्त्रलाई कति असर पारेको छ यसतर्फ समेत ध्यान दिनुपर्छ। बजार माथि पुग्नु बढ्नु राम्रो कुरो हो, लगानीकर्ताले राम्रो प्रतिफल पाउँछन्, राज्यले कर पाउँछ, यो त सकारात्मक कुरो हो। तर यसलाई व्यवस्थित बनाउन के गरिएको छ यसतर्फ समेत ध्यान दिनुपर्ने अवस्था छ। यो सूचना चुहिने, केही व्यक्तिहरूले घुमाउने र धेरैलाई डुबाउने यस्ता कुराहरू छन्। यस्तै थुप्रै तथ्याङ्कमा रहेर मैले धेरै कुराहरू अगाडि ल्याइसकेको छु। यसभन्दा अगाडिको भिडियोहरूमा समेटेका छन्, त्यसलाई समेत तपाईँ मध्यनजर गर्नुहुन्छ। हाम्रो अहिलेको अवस्था भनेको अर्थतन्त्रमा एकदम नकारात्मक अवस्था हो। किन यस्तो भयो त? यस सम्बन्धी म यसभन्दा पछाडिको एउटा भिडियो लिएर आउनेछु। यसलाई ध्यानपूर्वक हेर्नुहोस्, अगाडिका भागहरू हेर्नुहोस्, पछाडिका भागहरू हेर्नुहोस्। चित्त बुझ्छ भने, मनपर्छ भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नछुट्नुहोला। धन्यवाद।